हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, हुवावे कम्पनीले आफ्नो चाहिँ दुईवटा मोबाइललाई अलरेडी लन्च गरिसकेको छ, जुन रहेको छ हुवावे P30 र हुवावे P30 Pro। Huawei P30 को कन्फिगरेसनको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। मलाई आशा छ तपाईहरुले त्यो भिडियो हेर्नुभएको होला। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन र तपाई पनि हुवावे P30 को कन्फिगरेसनको बारेमा चाहिँ थाहा पाउन चाहनुहुन्छ भने त्यो भिडियो अवश्य हेर्नुहोला। र साथीहरू, आज हामी कुरा गर्न गइरहेका छौँ हुवावे P30 Pro को बारेमा। So without delay, let's begin. साथीहरू, हुवावे कम्पनीको हुवावे P30 र हुवावे P30 Pro चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। स्पेसली उनीहरूको क्यामेरा, त्यसै गरी उनीहरूको डिस्प्ले र उनीहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो रहेको छ। यसै गरी साथीहरू, यदि हामीले हुवावे P30 Pro को कुरा गर्ने हो भने चाहिँ यसको जुन चाहिँ क्यामेराको रिजल्ट पनि एकदमै राम्रो आएको छ, जुन चाहिँ साथीहरू डेक्सो मार्कमा चाहिँ 112 स्कोर लिएको छ, त्यो भनेको एकदमै राम्रो स्कोर लिएको छ। र साथीहरू, यो दुईवटै मोबाइल चाहिँ IP68 चाहिँ सर्टिफाइड छन्। भन्नु मतलब चाहिँ यो दुईवटै मोबाइलहरू चाहिँ डस्ट र वाटर प्रुफ रहेका छन्। हुवावे P30 Pro को यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.47 इन्चको कर्भ OLED फुल HD display हामीले देख्न सक्नेछौँ भनेपछि यसमा पनि चाहिँ नोच डिस्प्ले रहेको छ, जुनलाई चाहिँ हुवावे कम्पनीले ड्युओ ड्रप नोच भन्ने गर्छ। 980 किरण प्रोसेसरको साथमा हामीले चाहिँ यसमा चाहिँ 8 GB RAM देख्न सक्छौँ भनेपछि स्टोरेज चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 128, 256 र 512 GB को चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टोरेजको रूपमा चाहिँ हामीले चाहिँ यो मोबाइललाई देख्न सक्नेछौँ। भनेपछि हामीले सजिलो तरिकाले 512 GB सम्मको यसको स्टोरेज बढ्न सकिन्छ, जुन चाहिँ यिनीहरूले नानो मेमोरी स्लोटलाई चाहिँ उनीहरूले चाहिँ इनबिल्ड गरेका छन् र जसको लागि हामीलाई चाहिँ नानो चाहिँ SD card किन्नु पर्नेछ। हुवावे P30 Pro मा हामीले चाहिँ 40 वाटको सुपर चार्जरलाई देख्न सक्छौँ भनेपछि यसै गरी यसको ब्याट्रीको कुरा गर्ने हो भने हामीले चाहिँ 4200 mAh को ब्याट्री यसमा देख्न सक्नेछौँ। हुवावे P30 Pro ले चाहिँ 15 वाटको वायरलेस चार्जरलाई पनि सपोर्ट गर्छ भनेपछि यसै गरी यसमा चाहिँ रिभर्स चार्जरको पनि सुविधा रहेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी S10 मा पनि थियो, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ Huawei P30 Pro to Huawei P30 Pro जुन दुईवटा मोबाइल छ भने हामीले सजिलो तरिकाले उनीहरूको ब्याक टु ब्याक गरेर पनि चार्ज गर्न सकिन्छ। हुवावे P30 Pro मा चाहिँ हामीले चाहिँ पाँचवटा क्यामेरा देख्न सक्छौँ साथीहरू, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 40 मेगापिक्सलको सुपर स्पेक्ट्रम वाइड एङ्गल भनेपछि यसै गरी चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ 20 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छ भनेपछि थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको 5x optical zoom रहेको छ भनेपछि यसै गरी चाहिँ फोर्थ नम्बरको क्यामेरा चाहिँ TOF camera रहेको छ, जसलाई चाहिँ साथीहरू हामीले चाहिँ टाइम अफ फ्लाइट क्यामेरा भन्ने गरिन्छ। र साथीहरू, यदि हामीले चाहिँ यिनीहरूको 8 मेगापिक्सलवालाको चाहिँ हामीले चाहिँ जुन अप्टिकल जुमलाई चाहिँ डिजिटल जुममा कन्भर्ट गरेर हेर्ने हो भने 50x digital zoom रहेको छ। हुवावे P30 मा जस्तै यसको पनि हामीले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ। अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट र फेस अनलकरको साथमा हामीले चाहिँ आउट अफ the box चाहिँ यसको अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 9 हामीले देख्न सक्नेछौँ, जुन चाहिँ उनीहरूको EMUI 9 रहेको छ। हुवावे P30 Pro को चाहिँ ब्याक र फ्रन्ट चाहिँ दुईवटै ग्लास रहेको छ भने चाहिँ यिनीहरूको फ्रेम चाहिँ मेटल फ्रेम रहेको छ। एकदमै युनिक डिजाइन यसको रहेको छ साथीहरू। यसै गरी यसको चाहिँ यदि हामीले चाहिँ स्क्रिनको कुरा गर्ने हो भने यो कर्भ स्क्रिन छ, एकदमै राम्रो चाहिँ लुक देखिएको छ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ हुवावे P30 Pro को प्राइसको कुरा गर्ने हो भने 8 GB RAM र 128 GB storage भएको मोबाइललाई 999 युरोमा सेल गरिरहेका छन् भने चाहिँ यसै गरी 8 GB र 128 GB स्टोरेजवालाको मोबाइललाई 1099 युरोमा सेल गरिरहेका छन्। 512 GB चाहिँ स्टोरेज भएको मोबाइललाई चाहिँ 1299 युरोमा उनीहरूले यो मोबाइललाई युरोपियन कन्ट्रीहरूमा सेल गरिरहेका छन्। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई चाहिँ यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र तपाईहरूले चाहिँ यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँ पनि मोबाइल सम्बन्धी चाहिँ अपडेट हुन चाहनुहुन्छ भने चाहिँ टेक नेप्स युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।